कार्यक्रममा म पनि एउटा परीक्षार्थीको रूपमा प्रशिक्षित हुनैकै लागि आएको छु। त्यसकारणले अध्यक्षको हैसियतबाट नेपाली खेलकुदको विगत, वर्तमान र भविष्य र खेलकुदप्रतिको नेकपा एमालेको धारणाका बारेमा मलाई चाहिँ आयोजक कमिटीले यो विषयमा केही कुरा राख्नुहोस् भनेर विषय दिनुभएको छ। यही विषयमा केन्द्रित रहेर म चाहिँ तपाईँहरूका बुथमा केही भनाइहरू राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो त के हो भन्दा, हामी नेपाल खेलकुद महासङ्घको नेता कार्यकर्ता भइरहँदाखेरि हामी यही सङ्गठनबाट आफ्नो नेतृत्व विकास सम्भव छ भनेर विश्वासका साथ लागेका छौँ कि छैनौँ? कि अरू सङ्गठनमा काहीँ चाहिँ काम नभएर नेपाल खेलकुद महासङ्घमा यसो बसिहालौँ न भनेर आइएको छ भने हामीले यसबाट नेतृत्व व्यक्तित्व विकास गर्न सक्दैनौँ। यो सङ्गठनमा हामीले एउटा परिस्थितिमा चाहिँ हामीले यो सङ्गठनको नेतृत्व गरिरहेका छौँ। केही संस्थापक सब नेताहरू जति बेला यो सङ्गठन निर्माण भइरहेको थियो त्यति बेलैदेखिका साथीहरू पनि यहाँ सङ्गठनमा आबद्ध हुनुहुन्छ। लामो समयदेखि यो सङ्गठनमा चाहिँ क्रियाशील हुनुहुन्छ। नेपाली खेलकुद क्षेत्रलाई नजिकबाट हेर्नुभएको छ र नेपाली खेलकुद क्षेत्रलाई नेकपा एमालेको विचार सिद्धान्तबाट लक्षित भएर, निर्देशित भएर चाहिँ केही दिन सक्छु कि भनेर लाग्नुभएको छ। त्यो हिसाबले लाग्दै गर्दाखेरि आफ्नो नेतृत्व विकास पनि गरिरहनु भएको छ। यो सङ्गठन आफैमा असाध्यै भाग्यमानी सङ्गठन हो। यो 2066 साल मङ्सिर 14 गते यसको स्थापना भयो। पार्टीको आठौँ महाधिवेशन सकियो। आठौँ महाधिवेशनमा चाहिँ व्यापक रूपमा चाहिँ खेलकुदका कुराहरू उठे। खेलकुद हेर्ने बेग्लै चाहिँ जनसङ्गठनको चाहिँ आवश्यकता महसुस भयो र महाधिवेशन पश्चात चाहिँ जनसङ्गठनकै रूपमा, महासङ्घीय ढाँचाको जनसङ्गठनको रूपमा यसलाई चाहिँ विकास गर्ने उद्देश्यका साथ पुरुषोत्तम पौडेलको संयोजकत्वमा यसको गठन भयो। गठन भएदेखि नै निरन्तर रूपमा चाहिँ यसले आफ्ना गतिविधिहरू, कामहरू अगाडि बढायो र 2070 सालमै अध्यक्ष हुँदाहुँदै मन्त्री, युवा तथा खेलकुद मन्त्री हुने अवसर प्राप्त गर्नुभयो। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु भन्दा, नेपाल खेलकुद महासङ्घमा लागेर नेतृत्व विकास हुँदैन, व्यक्तित्व विकास हुँदैन, अनेरा सबै युवा सङ्घ अरू अरू सङ्घमा लाग्यो भने मात्रै नेतृत्व विकास हुन्छ भन्ने जुन परिकल्पना गरेको अथवा चाहिँ कमजोर मानसिकताबाट चाहिँ विश्लेषण गरेको म नेताहरूबाट बुझ्छु, तर त्यस्तो होइन। नेपाल खेलकुद महासङ्घको क्षेत्र अरू जनसङ्गठनभन्दा धेरै ठुलो छ। आज अरू जनसङ्गठनले पनि खेलकुदका गतिविधि गरिरहेका छन्। अखिलले गरिरहेको छ, युवा सङ्घले गरिरहेको छ, क्लबले गरेको छ, पार्टीले गरेको छ, अरू राजनीतिक दलहरूले गरिरहेका छन्। तर दिनदिनै खेलका गतिविधिहरू भइरहेका छन्। तर पनि यो चाहिँ हामीले गतिविधि गरेको, काम गरेको अनुभूति हामीलाई भइरहेको छैन। भन्नुको मतलब यति धेरै ठुलो क्षेत्र छ, यति धेरै हामी गतिविधि गर्न सक्छौँ, यति धेरै मान्छे सङ्गठित गर्न सक्छौँ र यो समाजलाई हामी चाहिँ सकारात्मक सन्देश प्रवाह गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ हामी यो समाजलाई प्राकृतिक प्रकोप पर्दा, कुनै चाहिँ सङ्कट पर्दा हामीले स्वयंसेवी भूमिका निर्वाह गर्न सक्छौँ। राष्ट्रियता कमजोर भएको बेलामा राष्ट्रियताको झन्डा उठाउँछौँ र संसारलाई हामी अरू हिसाबले जित्न सक्दैनौँ, खेलेर जित्छौँ। संसारलाई यही विधाको माध्यमबाट हामीले चाहिँ संसारलाई जित्छौँ। अस्ति भर्खर क्रिकेटमा हामीले अमेरिकालाई जित्यौँ उदाहरणको लागि। हामीले त्यो हिसाबले यो सङ्गठनलाई विस्तार गर्दैछौँ।